2082 सालको असार महिनामा यी करिब चारवटा राशिहरूको समय निकै राम्रो बन्दै आइरहेको छ, मालामाल बन्ने समय रहेको छ, चौतर्फी लाभ हुने समय रहिरहेको छ। भन्ने हो भने सूर्य झैँ चम्किने समय आइरहेको छ। दर्शकवृन्द, हजुरहरूको राशि यदि यी चारवटा मध्ये एउटा मात्रै पनि पर्दछ भने हजुरको समय सम्झनुहोस्, निकै शुभ फल प्राप्त हुनेछ, निकै धन आर्जन गर्ने योग बनिरहेको छ, निकै प्रकारले नभएका नहुने कार्य अथवा बिग्रिएका कार्यहरू बन्ने योग रहेको छ। यो एउटा सफलता प्राप्त हजुरले गर्दै हुनुहुन्छ। अब कुन कुन राशि हुन् त ती चारवटा भन्ने विषयमा म हजुरहरूलाई जानकारी दिनेछु यही भिडियोमा। भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला अनि कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। सबैलाई जय श्री राधे। हजुरहरूले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल अवश्य पनि सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको वास भइरहनेछ। दर्शकवृन्द, अब यो प्रसङ्गमा हजुरहरूलाई भन्नुभन्दा पूर्व एउटा जानकारी दिन गइरहेको छु कि हामीले यहाँ हजुरहरूलाई धन क्षेत्रको, धनको कुरामा अथवा हजुरको व्यापार व्यवसायको क्षेत्रमा राम्रो हुने, सफलता प्राप्त गर्ने योग अथवा त्यो विषयमा हामी यहाँ वर्णन गर्न गइरहेका छौँ। अनेक प्रकारका हुन्छन्, केवल जीवनमा धनसँग रिलेटिभ मात्रै कुराहरू हुँदैन, आफ्ना लाइफसँग अनि त्यस पछाडि आफ्नो कर्म हरेक क्षेत्र रहन्छ। तर यहाँ यो विषयमा शुभ प्राप्त गर्नेको राशिहरूको बारेमा म हजुरलाई चर्चा गरेर सुनाउनेछु। सर्वप्रथममा रहेका छन् मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय अत्यन्तै राम्रो समय रहेको छ। असार महिना भन्ने हो भने श्री प्राप्तिको योग छ। श्री प्राप्ति भनेको धन सम्पत्ति, धन आर्जनको समय हो, हैन? अनि सुखको पनि समय रहेको छ। हजुरले सुख प्राप्त गर्ने समय बनिरहेको छ। हजुरको कुनै पनि क्षेत्रबाट कार्यहरू यदि बिग्रिरहेका छन्, कार्यहरू भइरहेका छैनन्, त्योबाट अब हजुरले सुख प्राप्त गर्दै हुनुहुन्छ, यानि कि त्यो कार्यहरू बनेर सुख प्राप्त हुँदैछ। धन आइरहेको छैन, धनको माध्यम बनेर सुख प्राप्त गर्दै हुनुहुन्छ, कार्यहरूबाट राम्रो फल हजुरले प्राप्त गर्दै हुनुहुन्छ। भनिन्छ स्त्री प्राप्ति प्लस सुखको योग हजुरलाई प्राप्त भइरहेको छ, योग बनिरहेको छ तपाईँको असार महिनाभरि मेष राशि हुनुभएका व्यक्तिहरूले। भलै यी राशिको साढे साती दशा चलिरहेको छ, हैन, स्टार्टिङ साढे साती छ, अबको 7.5 वर्षसम्म यी राशिले भोग्नुपर्छ। तर पनि त्यसको बावजुद यदि 7 वर्ष 7.5 वर्ष नराम्रै मात्रै नराम्रै मात्रै भयो भने त मान्छेको जिन्दगी त सकियो त। 7 वर्ष भनेको लगभग हेर्नु त एक दशक पुग्छ। त्यो भित्र पनि केही राम्रो योग बन्छ भन्ने एउटा मान्यता अथवा केही राम्रो योग रहन्छ भन्ने कुरा, हैन, त्यो भएको कारणले गर्दाखेरि राम्रो भित्र नराम्रो चलिरहेको हुन्छ, नराम्रो भित्र राम्रो पनि चलिरहेको हुन्छ र यो असार महिना हजुरको लागि निकै राम्रो महिना बन्नेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशिको लागि पनि यो समय लाभको समय रहेको छ, कार्यसिद्धिको समय रहेको छ अनि धनार्जनको समय रहेको छ। यो वर्ष, यो महिना हजुरहरूले लाभ यानि कि कताबाट कुन कर्म गर्दै हुनुहुन्छ त्यसबाट यदि बिग्रिरहेको कार्यहरू छ भने त्यो लाभको समय रहेको छ, त्यो कार्यबाट सफलता प्राप्त गर्ने समय रहेको छ, त्यो कार्यबाट सुख प्राप्त गर्ने समय रहेको छ। त्यसबाट हजुरले लाभ यानि कि नसोचेको आम्दानी गर्ने योग बनिरहेको छ। त्यसै गरी कार्य सिद्धिको पनि छ। यदि कार्यहरू अपूर्ण भइरहेका छन्, अपुरो भइरहेका छन्, बनिरहेको छैन, कार्य सिद्धि भइरहेको छैन भने अब कार्य सिद्धिको पनि योग हजुरको प्राप्त हुँदैछ, यानि कि काम पुरा हुँदैछ, अब छिटै पुरा हुँदैछ है काम भन्ने एउटा जानकारी दिलाउँदछ यो समयले। अनि त्यसै गरी हजुरको लागि भनेको यात्राको पनि समय रहेको छ, यात्रा पनि गर्नुपर्ने हैन। अनि हजुरको लागि त्यो यात्रा पनि शुभ नै रहन्छ, सुखद नै यात्राको समय रहेको छ। अलिकति देवगुरु अस्त भएका छन्, कुनै शुभ कर्मको निमित्त भनेर चाहिँ यात्रा नगर्नुहोला हैन। शुभ कर्मको निमित्त अथवा कुनै मठ मन्दिरको दर्शन नजानु भएको मन्दिरको दर्शनको यात्राका लागि ननिस्किनुहोला, नत्र अन्य सामान्य प्रकारले नित्य चलिरहने अथवा केही कर्मको लागि जाँदै हुनुहुन्छ भने त्यसलाई सामान्य नै मानिन्छ। हजुरको लागि पनि यो समय लाभको समय रहेको छ। धनार्जनको अवसरहरू निकै प्राप्त हुने योग बनेको छ। आफ्नो रिसलाई कन्ट्रोल गर्दै कार्य अगाडि बढाउनुहोस्, बस जीवनमा आनन्द नै आनन्द प्राप्त हुँदैछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि भन्ने हो भने 81 सालको असारमा पनि शुभ नै थियो, अथवा 81 सालमा पनि कन्या राशि शुभ राशि नै हुनुहुन्छ। यो सालको यो महिना पनि कन्या राशिलाई राम्रो नै फल प्राप्त हुँदैछ। हजुरहरूलाई सुख प्राप्तिको समय रहेको छ, धन प्राप्तिको योग रहेको छ, धनलाभको समय रहेको छ, हैन। हजुरहरूको निमित्त पनि शुभ फल प्राप्त हुँदैछ। गरेको कार्यहरू हजुरले पनि राम्रो फल प्राप्त गर्दै हुनुहुन्छ। यदि तपाईँको कार्य पनि बनिरहेको थिएन, कसैलाई के भन्छ भने कन्या राशि जति पनि हुनुहुन्छ हजुरहरूको लागि एउटा बोलीको क्षेत्रबाट कार्यहरू बन्ने योग रहन्छ धेरै जसो। त्यसमाथि फेरि असार महिना, असार महिना भनेको बुध यानि कि तेस्रो महिना, तेस्रो राशि भनेको मिथुन राशि, मिथुनको मालिक भनेको बुध नै हुन् र यो महिना बुधको निमित्त राम्रो रहेको छ। बुध यानि कि कन्या राशिको निमित्त। मिथुन राशि पनि कन्या राशि पनि सेम सेम नै रहन्छ लगभग। त्यसैगरी त्यसैले हजुरको समय यो एकदम राम्रो समय छ। धन प्राप्तिको योग बनिरहेको छ। धनागमनको मार्गहरू हजुरले प्रशस्त रूपमा प्राप्त गर्दै हुनुहुन्छ र सुख शुभ फल हजुरले प्राप्त गर्दै हुनुहुन्छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि केही समयसम्म साढे सातीमा एकदम रुमल्लिरहनु भएको थियो। साढे साती अडैया भनेको हर कुनै राशिलाई आइरहन्छ दर्शकवृन्द, हैन। साढे सातीले छोडो अर्को वर्ष पछाडि अडैयाले समात्छ, अडैयाले छोडो अर्को वर्ष पछाडि शनि ग्रह लाग्दिन्छ, राहु ग्रह सङ्कटा ग्रहको दशा चलिरहन्छ। जीवनमा मानिसलाई दशाले भने छोड्दैन, तर हजुरको समय मकर राशिको लागि अबको समय केही समय शुभ फल प्राप्त हुँदैछ। साढे सातीको योग हजुरलाई कम भइरहेको छ, प्रभाव कम रहेको छ, सकिसकेको छ। यसले गर्दाखेरि अब यो असार महिना बिते सँगसँगै असार महिना लागे सँगसँगै जेठ महिना बिते पछाडि असार महिना लागे पछाडि हजुरको निमित्त समय निकै आनन्दमय एकदम सुवर्णमय हजुरको निमित्त बन्ने योग रहिरहेको छ। हरेक क्षेत्रबाट हजुरले लाभ लिन सक्नुहुन्छ। आर्थिक समृद्धिको योग बनेको छ। घरमा सुख शान्ति र समृद्धि प्राप्त गर्दै हुनुहुन्छ। केही घर भित्र्याउने समय पनि रहेको छ। गाडी घोडा होस् अथवा गृहलक्ष्मी घर भित्र्याउने समय वधुको रूपमा होस् श्रीमतीको रूपमा होस् हजुरले घर भित्र्याउने योग बनिरहेको छ। जग्गा जमिन अथवा कारोबार यो पनि एकदम राम्रो हुने हजुरको निमित्त योग बनिरहेको छ। त्यसकारणले जति पनि यी राशिहरू हुनुहुन्छ हजुरहरूको निमित्त असार महिना अत्यन्तै शुभ राशि मध्ये एक पर्नुहुन्छ। हजुरहरूको निमित्त यिनै भिडियोहरू मैले प्रस्तुत गरेको छु। भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य गरेर घन्टीलाई टिङ दबाएर अनि कमेन्ट बक्समा आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै यो आजको बसाइबाट म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।